नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्नको अझै पहिचान हुन सकेन। हत्यारालाई पक्राउ गर्न चौतर्फी दबाव। कोरोना महामारीले बन्द भएको दार्चुलाको पुलघाट आजबाट नियमित सञ्चालनमा, स्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने। देशैभर पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान आज सकिँदै कपिलवस्तुमा 10 दिने खोप अभियानमा 2216 जनाले खोप लगाए। र मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय भरपर्दो आम्दानीको स्रोत बन्दै जिल्लाभरका मौरी पालक किसानहरूको अवस्था विगतको तुलनामा सन्तोषजनक। आजको प्रदेश समाचार सुरु गरौँ बैतडीमा बलात्कारपछि हत्या भएको सम्बन्धी प्रसङ्गबाट। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्नको प्रहरीले अझै पहिचान गर्न सकेको छैन। हत्या भएको 2 दिन बितिसक्दा समेत हत्यामा संलग्नको पहिचान हुन सकेको छैन। सनातन धर्म मावि खोच लेकमा कक्षा 12 मा अध्ययनरत भागीरथी बुधबारबाट हराइरहेकोमा बिहिबार मृत फेला परेकी थिइन्। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत वरिष्ठ प्रहरी उपरीक्षक जनकराज पाण्डे नेतृत्वको टोलीले अनुसन्धान गरिरहेको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि अनुसन्धानमा पुगी बैतडी अनुसन्धान गरिरहेको छ। घटना निकै संवेदनशील भएकाले यसको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। भागीरथीको हत्या नै भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट अनुमान गरे पनि हत्याको कारण भने खुल्न सकेको छैन। मृतक भागीरथीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पुर्याइएको छ। भागीरथीको परिवारले भने बलात्कारपछि हत्या भएको हुन सक्ने भन्दै आएको छ। यता भागीरथीको हत्यामा संलग्नहरू पहिचान गरी कारबाहीको माग गर्दै जिल्लाका विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ। दोगडा केदारको खोच लेक बजारमा स्थानीय र सनातन धर्म माविका विद्यार्थीहरूले हिजोदेखि नै प्रदर्शन गरेका छन्। मृतक भागीरथीका तस्बिर अंकित प्लेकार्ड बोकेर विद्यार्थीहरूले प्रदर्शन गरिरहेका हुन्। भागीरथीलाई न्याय दे, हत्यारालाई फाँसी दे लगायतका नाराहरू लगाएर विद्यार्थीहरू प्रदर्शनमा उत्रेका हुन्। हत्यापछि गाउँ नै शोकमा डुबेको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको दार्चुलाको पुलघाट सञ्चालनमा आएको समाचारतर्फ। दार्चुला पुलघाट आजबाट नियमित सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नगरपालिका स्थित खलङ्गाको झोलुङ्गे पुल नियमित रूपमा खुलेको बताएको हो। स्वास्थ्य तथा सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी आवागमन खुल्ला गरिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय दार्चुला नियमित पुल खोल्न तयार रहेको भए पनि भारतीय पक्षले चासो नदेखाउँदा नियमित पुल खुल्न सकेको थिएन। नेपालका नागरिक अधिकांश जसो भारतीय बजारमा निर्भर रहेका छन्। यसभन्दा अगाडि भारतीय पक्षका व्यापारीहरूले पनि सीमा पुल खोलिदिन भन्दै आन्दोलन गरेका थिए। कोरोना संक्रमणका कारण लकडाउनसँगै बन्द गरिएको चीन र भारततर्फका 30वटा नाकालाई सरकारले खुल्ला गरेको छ। गृह मन्त्रालयले मन्त्रीपरिषद निर्णयका आधारमा बिहिबार जिल्ला प्रशासन कार्यालयलाई नाका खुलाउन सर्कुलर पठाएको हो। यसअघि 14 नाका खोलिएकोमा माघ 11 को मन्त्री परिषदले थप 16 नाका खुलाउने निर्णय गरेको हो। गत चैत्र 10 देखि नेपाल भारत सीमा नाका सिल गरिएकोमा भारततर्फका 13 र चीनतर्फको एक नाका गत साउन 26 गते खुल्ला गरिएको थियो। भारतले भने कहिले कोभिडको कारण देखाउँदै त कहिले केही कारण देखाउँदै सीमा नाका नखोलिदिँदा नागरिकले समस्या भोग्दै आइरहेका थिए। भारततर्फका धेरै नाका बन्द हुँदा सीमाका नेपालीले घरायसी सामान खरिद लगायत नातागोता भेटघाट, उपचार गर्न र विवाहका लागि समेत सहजै ओहोर दोहोर गर्न पाएका थिएनन्।
अब लागौं लुम्बिनी प्रदेशको खोप अभियान सम्बन्धी समाचारतर्फ। कपिलवस्तुमा कोरोना विरुद्धको पहिलो चरणको 10 दिने खोप अभियानमा 2216 जनाले खोप लगाएका छन्। अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, सफाईकर्मी, एम्बुलेन्स चालक, कारागारका कैदीबन्दी र सुरक्षाकर्मीले पहिलो चरणमा खोप लगाएका हुन्। जिल्ला स्वास्थ्य कार्यालयद्वारा कोरोनाको पहिलो चरणको प्रगति विवरणका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रमुख अनिल केसीले खोपको पहिलो चरणको अभियानमा कपिलवस्तु नेपालकै तेस्रो स्थान हासिल गरेको समेत बताएका छन्। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको संयोजकत्वमा रहेको कोरोना समन्वय तथा अनुगमन समितिले अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मीलाई खोप दिने निर्णय गरेको थियो। प्रज्ञ दीर्घनारायण पौडेलले कपिलवस्तुमा पहिलो चरणको खोप अभियान सफलतापूर्वक सम्पन्न भएको पनि बताएका छन्। जिल्लालाई कोभिडसिल्ड नामक कोरोनाको खोप 4500 फाइल प्राप्त भएको थियो। खोपका लागि 2043 जनाको लक्ष्य तोकिएको थियो। महिला स्वयंसेविका 647 जना, स्वास्थ्यकर्मी 697 जना, सफाईकर्मी 99, स्वास्थ्य संस्थाका अन्य कर्मचारी 99, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी 79, कपिलवस्तु कारागारमा रहेको कैदीबन्दी र सुरक्षाकर्मी 442 जनालाई खोप लगाइएको छ। पहिलो चरणमा 3वटा खोप केन्द्र र 9वटा स्टेजलाई खडा गरिएको समेत बताइएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा अब पालो भएको छ प्रदेश 1मा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सम्बन्धी प्रसङ्गको। प्रदेश 1का विभिन्न 27 स्थानीय तहमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको सुरुवातसँगै सुनसरीको इटरी उपमहानगरपालिकामा समेत स्वास्थ्य शिविर सुरु भएको छ। करुणा फाउन्डेसन नेपालसँगको सहकार्यमा प्रदेश सरकार र स्थानीय तह समेतको सहभागिता हुने गरी गत 18 गतेदेखि अपाङ्गता भएकाहरूका लागि स्वास्थ्य शिविर सुरु भएको हो। इटरी उपमहानगरपालिकाले घर घरमा पुगेर त्यस्ता नागरिकहरूलाई यही 28 गतेसम्म सेवा दिने बताएको छ। इटरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले यो कार्यक्रमसँगै अपाङ्गता भएकाहरूको पुनर्स्थापना र जीविकोपार्जनका लागि पनि सहयोग पुग्ने बताएकी छन्।
भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि पनि, जीविकोपार्जनको लागि पनि, अनि जो पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो छ भने त्यस्तो व्यक्तिहरूको लागि कसरी हामीले कुन ठाउँबाट कसरी सपोर्ट पुर्याउन सक्छौँ भन्ने छ। अनि अपाङ्गता भएका व्यक्तिहरूको सामूहिक सङ्गठनहरू निर्माण गर्ने, बचतहरू गर्ने, सहकारीहरू निर्माण गर्ने र उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा जीविकोपार्जनमा कसरी जोड्ने भन्ने खालको पनि धेरै खालको कार्यक्रम छ यो भित्र। यो पहिलो कार्यक्रमको रूपमा हामी सञ्चालन गरिरहेका छौँ र यो चाहिँ हाम्रो नवदम्पतिको विवाह भइसकेपछि उहाँहरूलाई शुभकामना कार्ड दिने, तपाईँको सन्तान भोलि जन्मिने सन्तान अपाङ्गता भएको सन्तान नजन्मियोस् है भनेर अपाङ्गता रोकथामै भनेका छौँ हामीले। अबको 25-30 वर्षपछि यो अहिलेको पुस्ता सकिसकेपछि अपाङ्गता मुक्त इटहरी होस् भन्ने हाम्रो चाहना हो। यसको रिजल्ट चाहिँ दीर्घकालीन रूपमा देखिन्छ।
पहिला विभिन्न सेवाका लागि फरक फरक ठाउँमा जाँदा समस्या हुँदै आएकोमा अहिले त्यो कम भएको सेवाग्राहीको भनाइ छ। उपमहानगरपालिकाले ओडा ओडामा गएर त्यस्ता नागरिकहरूको स्वास्थ्य परीक्षण गर्न थालेपछि अपाङ्गता भएका नागरिकहरूको मुहारमा खुसी छाएको छ।
शिविरले पनि अब हामीलाई पहिलेभन्दा धेरै राम्रो भएको छ। अब पहिले कहाँ कहाँ पुग्नु पर्थ्यो भने अहिले अब आफ्नै घर नजिकै जस्तो भएर एकदमै आएर शिविर भएर अब हामी जस्तो अपाङ्ग भएका मान्छेहरू कहाँ कहाँ पुग्नुपर्ने र के के बुझ्नुपर्ने थियो कहाँ गएर भन्दा त्योभन्दा अहिले वार्डमै आएर आफ्नो शिविर भएर अब भइरहेको छ, धेरै राम्रो भइरहेछ। अब भोलि पर्सि अब आफूलाई चाहिने सामानहरू पनि यताउता अब डक्टरहरूले के के चाहिन्छ सबै नगरपालिकाले उपलब्ध गराउँछु भनेको छ। अब त्यो अनुसार डक्टरहरूले लेखिदिनु भयो भने अब त्यो पनि उपलब्ध हुन्छ भयो भने झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज चाहिँ हामी यो करुणा फाउन्डेसन, प्रदेश सरकार र नगरपालिकाको यो त्रिकोणात्मक सहयोगमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। लगभग यो 3 वर्षको कार्यक्रम भनेर हामीले जानकारी पाएअनुसार चाहिँ 3 वर्षको कार्यक्रम र एकद्वार प्रणाली अनुसार विभिन्न पहिला पहिला चाहिँ एक ठाउँमा हुलचेयर लिन जानु पर्थ्यो, अर्को ठाउँमा हामीले सेवा सुविधा पाउँथ्यौँ, अर्कै ठाउँमा एउटा परिचय पत्रहरू लिनलाई अर्कै ठाउँ पुग्नु पर्थ्यो। तर अहिले चाहिँ आएर अहिले चाहिँ एकै ठाउँबाट तिनैवटा स्थानीय निकाय, प्रदेश सरकार, त्यसपछि करुणा फाउन्डेसनको त्रिकोणात्मक सहयोगमा चाहिँ हामीले पाउने सेवा सुविधाहरू चाहिँ एकद्वार प्रणाली र एकै ठाउँबाट पाउँदैछौँ। त्यो चाहिँ एकदमै हाम्रो लागि सहज र सजिलो पनि हो कि जस्तो लाग्छ मेरो विचारमा।
सेवा लिन आउने अधिकांश सेवाग्राहीहरूले उपमहानगरको यो कार्यक्रमबाट खुसी भएको बताउँछन्। यो कार्यक्रम इटहरीका 21वटै वडाहरूमा सञ्चालन हुने उपमहानगरले जानकारी दिएको छ। अहिलेसम्म 500 भन्दा बढी अपाङ्गता भएका बालबालिका, महिला तथा पुरुषले शिविरमा स्वास्थ्य चेक जाँच गराएका छन्। तिनीहरूलाई अपाङ्गता भएको परिचय पत्र समेत वितरण गर्न थालिएको इटहरी उपमहानगरपालिका सामाजिक शाखा प्रमुख माया राईले जानकारी दिएकी छन्। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूले अधिक लाभ लिने उपमहानगरको बुझाइ छ। अब प्रदेश 1 को मोरङमा मौरी पालन फस्टाएको सम्बन्धी समाचार रहेको छ। मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय गतिलो र भरपर्दो आमदानीको स्रोत बन्दै गएको छ। मोरङको उर्लाबारी, बेलबारी, लेटाङ लगायतका स्थानमा अहिले मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ।
मौरीले विभिन्न पुष्परस सङ्कलन गरी बनाएको मह मानव स्वास्थ्यका लागि अति नै स्वस्थवर्धक र फलदायी हुने भएकाले बजारमा यसको माग बढेसँगै मोरङका कृषकहरूको यस व्यवसायप्रति आकर्षण बढ्दै गएको हो। 13 वर्षसम्म सामुदायिक र निजी विद्यालयमा शिक्षण पेसा अँगालेका मोरङ उर्लाबारीका दिपेन्द्र थापा सो पेसाबाट आर्थिक स्थितिमा सुधार आउने छाँटकाट नदेखेपछि पेसा बदलिएर मौरी पालन व्यवसायलाई अँगालेको बताउँछन्।
मौरी नै अलिकति वृद्धि गरेर अब मैले अघि नै पनि भने यसमा मेरो छोरो पनि प्लान्ट साइन्स पढ्ने हुनाले अब यो छोरो र म नै भएर यसलाई एउटा मौरी प्रवर्धन नै गर्नका लागि एउटा अनुसन्धान केन्द्र, अब यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, विकास गर्न सकिन्छ, कसरी अब राम्रो रानी उत्पादन गर्न सकिन्छ, त्यतातिर पनि लाग्ने सोच छ।
दिपेन्द्रले गरेको मौरी पालनबाट प्रेरित बनेका उनका छोरा चिराग थापा भविष्यमा बाबुले अपनाएको पेसा नै अँगालेर मौरी अनुसन्धान केन्द्र खोल्ने सोचका साथ यतिबेला यसै विषयमा अध्ययन गरिरहेको बताए।
र म चाहिँ कृषि अध्ययनरत विद्यार्थी। हामी चाहिँ घरबाटै मौरी पालिरहेको छौँ र करिब 8 वर्ष भइसक्यो। र अब पढाइ पनि कृषितिरै हुने भएकोले अब चाहिँ यही कृषि नै मौरी पालेर अथवा अन्य केही कृषि नै गरेर नेपालमै बसेर केही गर्ने सोच जागर आइरहेको छ।
अर्का एक पौरखी किसान हुन् उर्लाबारीकै सुकुम्बासी बस्तीका देशराज राई। बाल्यकालदेखि नै मौरीमा रुचि राख्दै आएका राई 2028 सालदेखि नै डुडे घारमा मौरी पालन गर्दै आएको बताउँछन्।
के छ भने मेलिफेरा र सेरेनामा यो बाहिरको मौरी आउने यसले चाहिँ बढी मात्रामा मह दिने उत्पादन दिने चाहिँ मेलिफेरा हो। सेरेनाले त्यसरी दिँदैन, तपाईँको त्यसरी दिनु सक्दैन। उसले दिन्छ, उसको स्वास्थ्य घार भयो भने तपाईँको एक गोला बराबर एक खेपमा दिँदाखेरि 2 केजीदेखि लिएर 4 केजीसम्म दिन्छ यसले दिँदाखेरि। मेलिफेरामा त्यसको ठिक विपरीत 4 केजीदेखि लिएर 8 केजीसम्म दिन्छ।
मौरी पालक महासंघ मोरङका अध्यक्ष समेत रहेका अर्का किसान बोधराज खतिवड़ाले जिल्लाभरका मौरी पालक किसानहरूको अवस्था विगतको तुलनामा सन्तोषजनक रहेको बताउँछन्।
हामीले मेलिफेराको घार 2000 घार र सेरेनाको 500 घार बनाउने योजना बनाएका छौँ। यसले विशेषतः 1 नम्बर प्रदेशभित्र रहेका जिल्लाहरूलाई धेरैजसो मेलिफेरा जातको मौरी पालन र बाँकी पहाडी क्षेत्रको लागि चाहिँ सेरेना जातको मौरीको लागि हामीले यो व्यवसायतिर उन्मुख गरेका छौँ।
2071 सालदेखि एक गोला मौरी ल्याएर पाल्न सुरु गरेकी दुर्गा कार्की मौरी पालनबाट 2-3 घर खर्च चलाउन पुगेको बताउँछिन्।
मैले छोराछोरी बच्चाहरू पढाउनको लागि धेरै समस्या थियो मलाई। मेरो घरको श्रीमान के अरे बिमारी भएको भई गर्नुहुन्थ्यो, त्यसको लागि पनि धेरै समस्या थियो मैले घर चल्नको लागि। र मैले के अरे अलिअलि गर्दै बढाउँदै बढाउँदै गर्दाखेरि हामीले 20-25 घार मौरी राम्ररी पाल्यौँ भने 3जना 4जना परिवारलाई चाहिँ सजिलो सहित गर्न सक्ने रहेछौँ, हामीले धान्नु सक्ने रहेछौँ भन्ने चाहिँ मलाई अनुभव लाग्यो मौरीमा।
अनेक बालीका लागि वरदान मानिएको मौरीको महत्व सर्वसाधारणले नबुझ्दा कीटनाशक विषादीका कारण प्रत्येक वर्ष मौरीको क्षय हुने गरेको छ। अन्य आम्दानीको बाटो समेत नभएकालाई मौरी पालन उत्तम विकल्प हुन सक्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब प्रदेश 1 को व्यवसाय उकास्नका लागि सुरु गरिएको अभियान सम्बन्धीको समाचार रहेको छ। कोरोनाका कारण संकटमा परेको पर्यटन क्षेत्र र व्यवसायलाई उकास्न उद्देश्यका साथ प्रदेश 2 स्तरीय अभियान शुक्रबारदेखि सप्तरीबाट सुरु भएको छ। नेपाल पर्यटन बोर्ड तथा आन्तरिक पर्यटन पुनरुत्थान समिति प्रदेश 2 को संयुक्त आयोजनामा सप्तरीको पर्यटकीय स्थल कञ्चनरूप नगरपालिका वडा नम्बर 11 स्थित डेङ्गरीबाट उक्त अभियान सुरु भएको हो। प्रदेश 2 स्तरीय परिचयात्मक भ्रमण कार्यक्रम नाम दिएको सो अभियानको सुरुवात गर्दै प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले पर्यटन क्षेत्रको अवस्था सुधारका लागि प्रदेश सरकारले आवश्यक सबै सहयोग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले के गर्न सक्छौँ, हाम्रो सरकारले के गर्न सक्छ, त्यो गराउनको लागि, गर्नको लागि म तपाईँहरूसँग एकदम बाचा गरिरहेको छु। के गर्नुपर्छ? 10 सालको ट्याक्स माफ गर्नुपर्छ, 10 सालको ट्याक्स माफ, जग्गा उपलब्ध गराउनुपर्छ, जग्गा उपलब्ध गराउँछु, ब्याङ्कबाट ऋणको व्यवस्था गर्नुपर्छ, त्यो पनि गर्छु।
होटल पर्यटन व्यवसाय तथा सरकारवालाहरूको उल्लेख्य सहभागितामा सुरु भएको कार्यक्रममा कञ्चनरूप नगरपालिकाका प्रमुख बसन्त मिश्राले छोरीलाई विवाहको बेला सिँगारिने जस्तै गरी पर्यटन स्थलको पहिचान हुने गरी उक्त स्थललाई सिँगार्न सके मात्र पर्यटकीय क्षेत्र र त्यससँग आबद्ध व्यवसायको विकास सम्भव हुने तर्क प्रस्तुत गरे। नेपाल पर्यटन बोर्डका अधिकृत सागर श्रेष्ठले सप्तरीबाट सुरु भएको अभियान प्रदेश 2 का आठवटै जिल्लामा पुग्ने जानकारी पनि दिए। अभियानका क्रममा सम्मिलित टोली आठवटै जिल्लाको पर्यटकीय स्थलमा पुगे पर्यटकीय स्थलको भ्रमण, वृत्तचित्र निर्माण र प्रचार प्रसारमा खटिने कार्यक्रम तय भएको बताउँदै उनले यसबाट पर्यटकीय क्षेत्रको विकास र बढीभन्दा बढी पर्यटक भित्र्याउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। अब सुदूरपश्चिम प्रदेशकै समाचार रहेको छ। बझाङमा सञ्चालित विमानस्थल अस्तव्यस्त भएको प्रसङ्ग हो। बझाङ जिल्लाको देवल विमानस्थलको सुरक्षाका लागि राखिएका नेपाल प्रहरी बस्ने ठाउँ व्यवस्थित नहुँदा समस्या उत्पन्न भएको छ। जस्ताको छानोबाट पानी चुहिने जीर्ण भवनमा बसेका प्रहरीले वर्षाको पानी र हिउँदको चिसो सहन बाध्य भएका छन्। 10 वर्षे जनयुद्धकालमा तत्कालीन माओवादीले बम प्रहार गरी हवाई टावरमा क्षति पुर्याएदेखि बन्द रहँदै आएको विमानस्थल सञ्चालनमा आए पनि व्यवस्थापनमा भने ध्यान दिइएको छैन। विमानस्थल पुनः सञ्चालनमा आए पनि व्यवस्थापनमा ध्यान नदिँदा यस्तो कमजोरी भएको हो। एक दशक बन्द रहेको उक्त विमानस्थल यसै वर्ष सञ्चालनमा आएको छ। त्यहाँ अहिले नेपाल प्रहरीको 10 जनाको टोलीले सुरक्षा दिँदै आएको छ। अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा मोटरसाइकल चोरी भएको सम्बन्धी प्रसङ्ग रहेको छ प्रदेश समाचारमा। कपिलवस्तुको सदरमुकाम तौली हवामा हिजो राति 3वटा मोटरसाइकल चोरी भएका छन्। हिजो राति कपिलवस्तु नगरपालिका वडा नम्बर 3 आनन्दबागबाट लु 32 प 5776 नम्बरको कालो रङको हिरो होन्डा र लु 57 प 7445 नम्बरको कालो रङको अपाचे मोटरसाइकल चोरी भएको हो। त्यसैगरी अदालत टोल अगाडिबाट लु 10 प 1082 नम्बरको स्प्लेन्डर मोटरसाइकल चोरी भएको कपिलवस्तु प्रहरीले जनाएको छ। मोटरसाइकल खोज तलास जारी रहेको पनि जानकारी गराएको छ। प्रदेश समाचारको अन्त्यमा बागमती प्रदेशको चितवनमा भ्यू टावर निर्माणमा विवाद भएको सम्बन्धी प्रसङ्ग रहेको छ। पछिल्लो समय भ्यू टावर निर्माण फेसन जस्तै बनेको छ। निर्माणका क्रममा काम भन्दै भ्यू टावर निर्माणलाई जताततै प्राथमिकतामा राखेको पाइन्छ, तर त्यही भ्यू टावर निर्माणका क्रममा विवाद पनि हुने गरेको छ। त्यस्तै विवादित निर्माणाधीन भ्यू टावर चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको भए पनि त्यहाँ समस्या भएको बताइएको छ।
विकासका लागि भन्दै कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको लजसहितको भ्यू टावर निर्माणको काम अन्तिम चरणमा रोकिएको छ। वन क्षेत्रभित्र अप्राकृतिक रूपमा टावर निर्माण गरेको र टावर निर्माण गरेको क्षेत्र वनको नभई निकुञ्जको रहेको भन्दै चितवन राष्ट्र निकुञ्जले र निर्माणमा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण कार्य रोकेको हो। चितवन राष्ट्र निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरनाथ बरालले निर्माणाधीन टावर वन क्षेत्रभित्र नभई निकुञ्जभित्र पर्ने र निकुञ्जभित्र यस्तो टावर बनाउन नपाउने भन्दै निर्माण कार्य रोकिएको बताए। तर करोडौं रुपैयाँ खर्च भइसकेकाले अब कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा छलफल भइरहेको बताएका छन्।
पहिलो कुरा त त्यो राष्ट्रिय निकुञ्जमा पर्दो रहेछ। मलाई लाग्छ त्यो बनाउने समयमा त्यहाँ अलिकति त्यो सिमाना नेर पर्ने हुनाले पनि मान्छेहरू सामुदायिक वनमा पर्छ कि निकुञ्जमा पर्छ भन्ने सुरुमा कन्फ्युजन भयो होला, त्यो कारणले बनेको हो कि जस्तो लाग्छ एउटा। अर्को कुरो त्यो बनाउने कुरो पनि त्रुटिपूर्ण छ कि सामुदायिक वनमै भए पनि चार तले विशेष आरसिसी चाहिँ तपाईँको एउटा होटल जुन चाहिँ तपाईँ नारायणघाटमा, भरतपुरमा, पोखरामा बनाउँदा 2 2.5 तलाभन्दा पाइँदैन, त्यस्तो खालको चाहिँ तपाईँको त्यहाँको जुन स्ट्रक्चर बनाउनु र बनाउन दिनु दुइटै कुराहरू चाहिँ गलत छ। त्यो चाहिँ संरक्षणको लागि हित अनुकूल छैन, किनभने हाम्रा भित्र निकुञ्जभित्रका वनभित्रका संरचनाहरू त प्रकृति मैत्री हुनु पर्यो।
अख्तियारमा उजुरी परेपछि सामुदायिक वनको नयाँ कार्य समिति चयन भएको छ। निकुञ्जको अनुमति नलिँदा र अख्तियारमा उजुरी परेर काम रोकिए पनि नयाँ कार्य समितिले भने यसलाई सञ्चालनमा ल्याउन पाउनुपर्ने समितिको माग रहेको छ। हालसम्म भ्यू टावर निर्माणमा मध्यवर्तीको 1.25 करोड खर्च भइसकेकाले मध्यवर्तीले नै भ्यू टावर सञ्चालन गर्न पाउनुपर्ने समितिका अध्यक्ष गणेश कुमार श्रेष्ठ बताउँछन्। यदि मध्यवर्तीले त्यो भ्यू टावर सञ्चालन गर्न नपाए भ्यू टावर निर्माणमा मध्यवर्तीले खर्च गरेको रकम चितवन राष्ट्र निकुञ्जले भरपाई गर्नुपर्ने माग पनि गरिएको छ।
जुन हाम्रो लगभग अहिले 1.25 करोड त हाम्रो खर्च भइसकेको छ, त्यहाँ गइसकेको छ। तर त्यो के भने त्यो राष्ट्रिय निकुञ्जले चाहिँ नि यदि चाहिँ हामीले चाहिँ यो पाएनौँ भने त यो के अरे सहमति गरेर हामीलाई चाहिँ दिन सकेन भने त हाम्रो त त्यो फेरि यो अख्तियारबाट छिनेपछि, मुद्दा छिनेपछि उहाँहरूको हातमा गइसकेपछि दिएन भने त हामीले पनि त हाम्रो उपभोक्ताबाट जति खर्च भएको छ, लगानी भएको छ, त्यो त उहाँहरूले पनि त असुल गर्नुपर्छ। हाम्रो मान्यता त्यो छ।
यस भ्यू टावरको 2075 को सुरुवातमा शिलान्यास गरिएको थियो। समितिले टावरलाई इर्चानी टापु कन्क्रिट टावर नाम दिएको छ। डबल बेड सहितको 16 कोठा हुने टावरमा 32 जना एकैपटक बस्न सक्ने क्षमता छ। टावरमा झ्याल ढोका राख्न र रङरोगनको काम बाँकी रहेको छ। स्थानीयको आय आर्जनसँग जोडिएको यस भ्यू टावर सञ्चालनमा ल्याउन सके वार्षिक 20 देखि 25 लाखसम्म कारोबार गर्न सकिनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्नको अझै पहिचान हुन सकेन। हत्यारालाई पक्राउ गर्न चौतर्फी दबाव। कोरोना महामारीले बन्द भएको दार्चुलाको पुलघाट आजबाट नियमित सञ्चालनमा, स्वास्थ्य तथा सुरक्षाको मापदण्ड पालना गर्नुपर्ने। देशैभर पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान आज सकिँदै कपिलवस्तुमा 10 दिने खोप अभियानमा 2216 जनाले खोप लगाए। र मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय भरपर्दो आमदानीको स्रोत बन्दै जिल्लाभरका मौरी पालक किसानको अवस्था विगतको तुलनामा सन्तोषजनक। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।